नेपालको दुई दिने औपचारिक भ्रमणमा आउनुभएका विदेश मन्त्री कोनोले बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई मुलुकबीचको आपसी हितका विविध विषयमा छलफल भएको थियो। त्यस अवसरमा जापानले नेपालको कृषि क्षेत्रको विकासमा पनि सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा विदेश मन्त्री कोनोले नेपालसँग सिधा हवाई उडान सम्झौता गर्ने अवसर प्राप्त भएको भन्दै प्रधानमन्त्री ओलीसँग आभार व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट हवाई उडान सम्बन्धी तयारीको कामलाई छिट्टै अघि बढाउने जानकारी गराउनु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले आगामी अप्रिल 1बाट जापानले 9वटा देशबाट श्रमिक आयात गर्ने निर्णयमा नेपाललाई पनि सहभागी गराएकोमा जापान सरकारलाई धन्यवाद दिनुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो।
सिभिल एभिएसनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ र निकट भविष्यमा नै हाम्रो तर्फबाट त्यो कुरा अगाडि बढ्नेछ। यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनुभयो। जापानले आउने अप्रिल 1बाट 9वटा मुलुकबाट श्रमिकहरू आयात गर्ने जुन निर्णय गरेको छ, त्यसभित्र 9वटा मुलुकभित्र नेपाललाई पनि पारेको कुरा हामी त्यसमा जापानलाई धन्यवाद भन्न चाहन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। र त्यो जापानको एउटा त्यो श्रमिकहरू आयात गर्नका लागि एउटा टिम निकट भविष्यमा यस 16 र 17 तारिकमा नेपाल आउँदैछ। अब त्यो नेगोसिएसन सुरु हुन्छ र नेगोसिएसनलाई मार्चसम्ममा टुङ्ग्याएर अप्रिल 1बाट जापानिज जुन जापानमा जुन नेपाली श्रमिकहरूले काम गर्न जान पाउने एउटा कानुनी बाटो खुल्ने अवस्था सिर्जना भएको छ। मूलभूत रूपमा यिनै विषयहरूसित रहेर कुराकानीहरू भए।
18 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आउनुभएका जापानी विदेश मन्त्री कोनोले समकक्षी प्रदीप गेवालीसँग दुई मुलुकबीच सिधा हवाई उडान गर्ने समझदारी गर्नुभएको थियो। आगामी मार्चभित्र कानुनी प्रबन्ध गरी दुई मुलुकबीच सिधा हवाई उडान भर्ने नेपाल सरकारको तयारी छ। नेपालको पूर्वाधार विकासमा जापानले उल्लेख्य प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ।